नमस्कार हजुर सम्पूर्णमा फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरू सबैजनालाई हजुरहरू आराम कुशलै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। आज चाहिँ म अनि मेरो साथी अनि बहिनी हामी तिनजना चाहिँ दिक्तेल भगवती मन्दिरमा दर्शन गर्न जाँदैछौँ। बिहानै जानुपर्ने होइन, त्यस्तै अवस्था भयो, त्यसैले बिहानै चाहिँ हामी जान सकेनौँ। अहिले हामी जाँदैछौँ दिउँसोको समयमा होइन, दिउँसोभन्दा पनि कति 10-11 बजेको समयमा जाँदैछौँ। 11 बजेको समयमा जाँदैछौँ। अन्तिमसम्म हेरिदिनु होला आजको दृश्यहरू के हुन्छ कस्तो हुन्छ, अन्तिमसम्म देखाउने छु। हजुरहरूले पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। Thank you. Bhagwati मन्दिर जाने बाटोमा निस्किँदैछौँ। अब यहाँबाट सुरु हुन्छ हाम्रो दृश्य चाहिँ, अन्तिमसम्म हेर्नुहोला।
म बनिँदै आउँदैछु यहाँ।
कस्तो लाग्दैछ बुन्नु, आज भोक लागिसक्यो कि?
लागि चाहिँ लागेको।
दुईजना साथी र बहिनी चाहिँ अगाडि अगाडि हिँड्नुहुँदैछ। एकदम घाम पनि लागिरहेछ आज त।
तपाईँको फोटो खिच्दै
हजुर उकालोमा
अब पुग्नै लागिहाल्यो।
मेरो प्यान्ट चाहिँ अब भिजेर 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 आलु पऱ्यो भन्ने लागिसक्यो।
कान्छीले पानी यहाँ
के भन्नु,
मेरो बिन
यो चाहिँ हाम्रो दिक्तेल बजारको दृश्य हो। यस्तो छ हाम्रो दिक्तेल बजार चाहिँ, हजुरहरूले हेर्न सक्नुहुन्छ।
खतरा छ। किन फुल्छ यार?
यता साथीले चाहिँ
ल ल ल खसो
खासमा त फुल टिप्नु हुँदैन भन्छन्, तर मन्दिरमा चढाउनको लागि चाहिँ यहाँ साथीले फुल टिप्दै हुनुहुन्छ।
चोर्नुहुन्छ, अलिक पुग्दैन कि।
यहाँ हामी चाहिँ यो बाटो हुँदै हुँदै निस्किँदैछौँ।
भनेको
हामी चाहिँ मन्दिर छेउछाउतिर आइपुगिसक्यौँ। हिँड्नु हिँड्नु कान्छी।
गर्मीले गर्मी लागिसक्यो मान्छे।
हामी चाहिँ अब मन्दिरमा आइपुगिसक्यौँ। दुईजना चाहिँ आइपुग्नु भएर यहीँ पानी पिउनु हुँदैछ।
त्यसो यस्तो त रुमाल बोकेर कान्छी पानी खाइदिउँ, अचम्मै भयो।
पिउनु
छिटो छिटो हिँडेर
12 नि बजिसक्यो नि, खाइदिउँ ल।
12 भइसक्यो।
यसो यता हेर्नु
हजुर
कस्तो हुँदैछ भन्नु।
राम्रै, तर उकालो चाहिँ गलिसक्यो म। उताबाट
यता हाम्रा बहिनीहरू चाहिँ आउँदै हुनुहुन्छ।
अब उँभो भगवान्लाई, अब उँभो भगवान्लाई।
हेरेर बोक्नुपर्छ, बिजोरी बोक्नु।
फेरि एकछिन के।
तल पूजा गरेर आउने अनि खेल्दा त जतिखेर खेल्दा नि हुन्छ।
हरि ओम ब्रह्मा कर्ति दीर्घायु विष्णु कर्ति सम्पदा हरो हर्ति पापानी गात्र श्री चण्डिका नारायण। भगवानले रक्षा गरून्, चिताका कुराहरू पुरा हुन्, सुख शान्ति होस् नारायण।
टिकाहरू गर्नु
ब्रह्मा कर्ति दीर्घायु विष्णु हरि ओम गणनान्तु गणपति गङ्गवामहे गणान्तु गणपति गङ्गवामहे नारायण। भगवानले रक्षा गरून्, चिताका कुराहरू पुरा हुन्, सुख शान्ति होस्।
ल घुँडा धसेर ढोक्ने। ल ल आउनुहोस् ल बाहिरमा अब अगरबत्ती बाल्नुपर्छ।
ल भित्र
कान्छी एक खन्को घोक्नु पर्ने थियो।
हजुर।
सबैभन्दा सुरुमा म आइपुगेँ नि।
बिस्तारो
मलाई नि
ल ल कान्छी नै सुस्मी यता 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 पनि यो ऊ झन् शिवलिङ्ग झन् यो झन् राम्रो एकदम बुढा हुने मान्छेले पिता के अरे बुढाको उ गरेर गर्छन्।
क्या
सुस्मी थाहा छ यहाँ मजा
सकेको।
मजा ढोकाउनु त अनि चाहिँ हो। यसमा चाहिँ हाम्रो श्रीमान हुने मान्छेले झन् राम्रो गर्नुपर्छ। यहाँ हाम्रो गुफाभित्र हाम्रो कान्छी आउँदै हुनुहुन्छ। ल आउनुहोस्,
आउनुहोस् आउनुहोस्, हामी त गुफाभित्र।
आउ अझै फर्स्ट टाइम रे।
पहिलोचोटि हो नि मेरो त।
ल खै आउनु, म जान्छु।
मेरो पनि।
ल ढोगिहाल्नु, नमस्कार गर्नुहोस्। सीताको पुगोस् है दुईजनाको। ल बस्नु, हामी सबै ठाउँ सकेर आएको। ल
जुनी छिटो आउनुहोस् है, छिटो आउनुहोस्।
हजुर ओके।
ल ल हामी चाहिँ सबैजना पूजाहरू गरेर पनि अब फर्किन लाग्यौँ, फर्किँदैछौँ।
फर्किसक्यौँ।
फर्किसक्यो अब हामी।
हजुर फर्किँदैछौँ। अनि मेरो चाहिँ अलिकति ब्याट्री पनि कम छ, त्यो भएको कारणले अब अरू पनि धेरै दृश्यहरू देखाउँ भन्ने सोच थियो, तर पनि त्यो असम्भव भयो। अब के गर्नु, फोनमा चार्ज नभएको कारणले। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।